पुनः स्वागत छ एभेन्युज दिल्ली खबर एक्सप्रेसको विशेष संवाद श्रृङ्खलामा छौँ हामी। आज हामीसँग डाक्टर दीपक प्रकाश भट्ट र डाक्टर इन्द्रा अधिकारी यो विशेष संवादमा हुनुहुन्छ। तपाईँ दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
हामी भारतको परराष्ट्र नीति या आफ्ना छिमेकीलाई हेर्ने पोलिसी निर्माणमा कसको भूमिका कस्तो रहन्छ भन्ने विषयमा जो कुरा गर्दै थियौँ, विगतमा राजनीतिक नेतृत्व चाहिँ नेपालसँगको सम्बन्ध, नेपालको नाकाबन्दीको विषयमा धेरै ठाउँमा बाँडिएको थियो। जस्तै तपाईँ मणिशङ्कर आर्यहरूले त नेपालप्रति भारतले गरेको या खास गरी मोदीको दृष्टिकोण गलत भयो भनि नै रहनु भएको थियो,
पार्लियामेन्टमा बोलिरहनु भएको थियो, लेखिरहनु भएको थियो।
होइन, लेखिरहनु भएको थियो, बोलिरहनु भएको थियो। त्यहाँको कर्मचारी तन्त्र चाहिँ बढी नेपालप्रति पुरातन शैलीबाट नेपाललाई हेर्छ, अर्थात् हिमालयकै सीमा, हिमालयकै बोर्डरको शैलीमा भन्ने थियो नि। आज त्यहाँ केही तलमाथि छ?
त्यसमा धेरै चेन्ज भएको त आजसम्म पनि देखिँदैन। जुन एजेन्सिज भनेर माइक्रो म्यानेजमेन्टको लेभलको विभिन्न बेलामा चर्चा हुने गर्छ, नेताहरूले बोल्ने गर्नुभएको छ, अहिले पनि मेन्टालिटी त्यही हो। तर त्यसलाई कसरी अनहुक गर्ने भन्ने कुरा चाहिँ फेरि पनि मोदीको पोल्टामा जान्छ कि नरेन्द्र मोदी कसरी त्यसलाई हेर्नुहुन्छ। छिमेकीहरूसितको एउटा राम्रो एक्जाम्पल बनाएर एउटाबाट सम्बन्ध सुधार हुने हो, सबैमा एकैचोटि त राम्रो भएर त पक्कै पनि जाँदैन होला। त्यहाँदेखि त्यो राम्रो बनाउनेको सुरुवातको यदि कहीँ रियलाइजेसन हो भने त्यो राम्रो अवसर छ उहाँलाई पनि। यति छिट्टै नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमणमा गएको अरू बेला छैन। त्यस अर्थमा अब अर्को कुरा चाहिँ
उहाँले नै तिनवटा प्रधानमन्त्री देख्नुभयो नि।
म त्यही त यति छिट्टै छिट्टै प्रधानमन्त्री चेन्ज भएको। तर अब फेरि अर्को कुरा पनि छ, फेरि जति जति अब हामी एउटा द्वन्द्व, सशस्त्र द्वन्द्वको थिलो थिलो अवस्थाबाट अगाडि बढिरहेका थियौँ, समाज त्यस्तो छ, डिभाइडेड मेन्टालिटी होइन, त्यो अझै सङ्लिन सकेको छैन। राजनीतिक जुन सङ्क्रमण पछिल्लो चरणको पनि त्यो टुङ्गोमा पुग्न सकेको छैन, जसलाई हामी यो तिनवटै चुनाव भएपछि त्यो सङ्लिन्छ कि भन्छौँ, त्यहाँ पनि पुग्न नदिने, यो इन्टरनल पोलिटिक्समा खेलिरहने भन्ने कुरा त फेरि यहाँ त साइकी नै त्यस्तो परेको छ नि त। केही नगरेको भए पनि त्यस्तो पर्न जान्छ भन्ने जस्तो भइसक्यो यहाँ। त्यस कारण अब त्यहाँ त लामो एउटा हिस्ट्री छ कि एकाडेमिक्सदेखि लिएर थिङ्क ट्याङ्कदेखि लिएर होइन, मिडिया अब केही सेन्सिटाइज मात्रै गर्छन् होला, अघि मैले भने नि सब आइसक्यो गइसक्यो भन्ने
तर तथापि रियल पत्रकारिताको व्यावसायिक अभ्यास भएकाहरू त फरक छ।
अभ्यास भएका पनि छन् र तिनीबाट पनि फिडब्याक आउँछ। त्यस कारण त्यस्तो गर्दा त्यतातर्फ नजानुपर्ने हो। अब चाहिँ पक्कै पनि तिनवटा ब्लकेटपछि र अहिलेको जुन ओपन सोसाइटी हुँदै गएको ओपन सम्बन्धहरू छ त्यस्तोमा चाहिँ पक्कै पनि रिभ्यू गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। र अर्को अलिकति बढी चीन र नेपालको सम्बन्धमा जुन पारवन सम्झौता हुन पुग्यो त्यो सबैको कारणले पनि अब त आज नभए पनि भोलि त चीनले त बोर्डरमा ट्रेन त पुर्याउँछ, किनकि ऊ त नेपालमा मात्रै होइन, उसले त 60वटा देशलाई कनेक्टिभिटीमा आउँछ र त्यही त त्यो बेलासम्म र अनि 2049सम्म त उसले 60वटा देशमै सबैमा आफ्नो त्यो कनेक्टिभिटी दिनका लागि OBOR भनेर आइसक्यो।
2020मा त केरुङसम्म रेल आउँछ भन्ने कुरा त करिब करिब निश्चितै छ,
त्यो त रोकेर रोकिनेवाला छैन र त्यो यता आउन पनि रोकिनेवाला छैन। उसले त स्टडी त युपी बिहारदेखि लिएर उत्तराखण्डदेखि लिएर सिक्किमसम्मको आफ्नो सबै कुरा आफ्ना पनि उसका अध्ययन होला होइन, भारतको पनि आफ्नो अध्ययन होला, दुईटाको त्यसको म्युचुअल बेनिफिट कसरी लिने भन्ने पनि होला। त्यस कारण अबको जुन एकतिर पल्टेको हाम्रो सम्बन्ध थियो त्यो अलिकति भए पनि पछिल्लो भारतलाई हामीले धन्यवाद दिनुपर्छ। उसले ब्लकेट लगायो, हामीले पारवन सन्धि गऱ्यौँ, हामीले डाइभर्सिफाई गर्न सक्यौँ हाम्रो रिलेसन होइन, ढिलो गर्दैनथ्यौँ होइन, त्यो देखिरहेको थिएनौँ हामीले त्यस्तो।
नत्र हामी गर्थ्यौँ गर्दैनथ्यौँ कि 40 वर्षदेखि त हामी चुपै थियौँ।
त्यस कारण त्यस अर्थमा अब त्यस्तो डाइभर्सिफाई गर्न सक्ने रिलेसन भएको बेलामा प्राइम मिनिस्टरले पक्कै पनि त्यो गट्सका साथ, त्यो फिलिङका साथ कुरा राख्नुभयो र सम्बन्धलाई नयाँ ढङ्गले लैजाउँ भन्नुभयो भने, जुन उहाँले त्यो ट्युनिङ मिल्ने भन्नुभएको छ नि, बोल्डली सरप्राइज डिसिजन गर्न सक्ने भन्ने यदि भनेको हो भने पोजिटिभ कनोटेसनमा हेर्दा चाहिँ त्यो हो भने राम्रो काम गरेर उहाँले देखाउनु भयो भने त जनताले धारे हात लाउनु पर्ने, मिडियाले सबै खेदिरहनु पर्ने, बोलिरहनु पर्ने, हामी यसरी बोल्दा उहाँको बारेमा नेगेटिभै कुरा गर्नुपर्ने त पक्कै पनि छैन।
ओके, हाम्रो प्रधानमन्त्रीले उहाँले भने जस्तै सकारात्मक पोजिटिभ कनोटेसनबाट, सकारात्मक दृष्टिकोणबाट उहाँको यो भ्रमणलाई हामीले लिँदा, किनभने अहिले हामीले गर्ने अनुमान मात्रै हो, त्यसको नतिजा आउन त अझै हामीले 4-5 दिन कुर्न पर्ला।
हाम्रो देशको प्राइम मिनिस्टर हो।
त्यसरी हेर्दा हाम्रो प्रधानमन्त्रीले त्यहाँ राख्नुपर्ने कुरा चाहिँ के के?
सामान्यतया मैले दुई तिनवटा कुरामा चाहिँ अलिकति फोकस गर्न चाहन्छु कि अब यो हिजोका कुराहरूलाई पनि हामीले बिर्सिनु हुँदैन भन्ने लाग्छ कि मलाई जहिले पनि गर्दाखेरि चाहिँ अब यो ठ्याक्क अहिलेकै मात्रै भन्दा पनि त्यहाँको लिडरसिपहरूको र नेपाल सम्बन्ध यो जुन छ नि अहिले क्यानोटेसनको कुरा होइन, यो केमिस्ट्री मिल्नेको कुराहरू, अब यी सबै कुराहरूमा चाहिँ दुई तिनवटा कुरालाई मैले हेर्छु। हाम्रो जस्तो त्यो एकदमै कुनै प्रिपरेसनको बिना चलेको स्टेट होइन इन्डिया भनेको। त्यहाँ कुनै पनि देशमा चाहिँ एउटै च्यानलले काम गर्छ भन्ने मलाई लाग्दैन। त्यहाँ रदेखि लिएर त्यहाँको ब्युरोक्रेसीदेखि लिएर त्यहाँको पोलिटिकल लिडर्सहरू, इभन अपोजिसन पार्टीका किन नहुन्, अब त्योदेखि लिएर इन्टेलेक्चुअल मिडिया सबैको एउटा के हुन्छ भन्दा कतै न कतै मोबिलाइज गरिरहेको र कतै न कतै राज्यकै लागि काम गरेको त्यो चाहिँ हामीले त्यहाँ चाहिँ पाउँछौँ।
उनीहरूको आवाज सुनिने,
र तर अब अर्को कुरा के पनि हो भन्दाखेरि इन्फ्लुएन्सको हिसाबले हेर्दाखेरि कुन च्यानलले कुन ढङ्गले राष्ट्रिय हितको लागि बढी राम्रोसँग काम गर्छ, त्यो च्यानलले गरेको कामले अर्को देशमा इम्प्याक्ट पार्ने हो, जुन नेपालमा हुन्छ अथवा हुन्छ जहाँसुकै हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरो के हो भन्दाखेरि हामी चाहिँ किन मोदी मात्रै भन्छौँ, इन्डियाको लिडरसिपको मेन्टालिटी नेपाललाई हेर्ने अरूलाई हेर्ने चेन्ज नै भएको छैन। तर डिपेन्डेन्ट केमा हुन्छ भन्दा उसले ऊ कति एसर्टिभ छ र कति भिजनरी छ, नत्र उनीहरूको पोलिसीगत त्यस्तो ठुलो सिफ्ट र चेन्ज चाहिँ पाइँदैन। जस्तै हिजो हामीले हेरौँ न, इन्दिरा गान्धीले नेपालको बारेमा के गरिन्, हिजो राजीव गान्धीको पालामा नेपालमा के भयो र अहिले मोदीले हुनुलाई पनि किन त्यस्तो मोदी अथवा यो फलानु पार्टीको अथवा यो रिलिजियस उसबाट आएको यो भनिराख्नु जरुरी छैन। उसको पनि जुनसुकै ब्याकग्राउन्डबाट आएको ब्याकग्राउन्डलाई हेर्नुहुन्छ भने हिजो गाई माताको केसमा तपाईँले देख्नुभयो होला, उसले चाहिँ आरएसएसलाई केसम्म भन्न छाडेनन्।
जसरी भए पनि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ
भनेपछि उनको होल सोल एम भनेको त फेरि पनि त नेसनल पोलिटिक्स हो नि त, र नेसनल इन्ट्रेस्ट रहेछ नि त। त्यो कुरा त हामीले पायौँ नि। उसले चाहिँ उसको धेरै मोटिभेसन हो, ऊ रिलिजियस होला नि उनी होइन, तर पनि ब्याकग्राउन्ड जेसुकै होला, तर उनको त्यो जुन टार्गेट भनेको त नेसनल पोलिटिक्स रहेछ र त्यो नेसनल इन्ट्रेस्ट नै उनले मेजर रूपमा मान्दा रहेछन् भन्ने कुरा त हामीले देखिरहेछौँ।
उनको ब्याकग्राउन्ड, उनी खास गरी ग्रुम भएको ठाउँ।
र अब नेपालको कन्टेक्स्टमा पनि अहिले पनि जसरी क्रक्स मिल्छ, के मिल्छ, जेसुकै मिल्छ भनिसके पनि उनले नेसनल इन्ट्रेस्टमा कम्प्रोमाइज गर्नेवाला छैनन्। जुन पहिला अरूले गरे उनले पनि नेसनल इन्ट्रेस्टमा कम्प्रोमाइज गर्दैनन्, तर एक्सर्ट गर्ने क्षमता उनको कति छ र हाम्रो प्रधानमन्त्रीको कति छ, अनि त्यसले नै भोलि हुने डिसिजन्सहरूमा प्रभाव पार्ने हो।
त्यही त हाम्रो प्रधानमन्त्रीले अहिलेसम्म असाध्यै भ्याकेन्ट कुरा गर्नुभयो होइन, मसँग केही छैन शैलीमा, म केही गर्दै छैन, म केही ल्याउन्न, केही लान्न होइन, म उपहार पनि लान्न, उपहार पनि ल्याउन्न शैलीमा।
हाम्रो प्रधानमन्त्रीको केसमा चाहिँ मैले यहाँनिर आउँदैछु। हो हाम्रो हो ल्याउँदिनँ। हाम्रो प्रधानमन्त्रीको चाहिँ मैले अघि पनि यसो एउटा शब्द भनेको थिएँ कि अब कुनै प्राथमिकताको विषय यो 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 भनेर चाहिँ कुनै नयाँ चाहिँ देखिँदैन, तर पुरानो हिसाबले उहाँले के भन्नुभएको छ भन्दाखेरि मैले नयाँ कुनै सन्धि सम्झौता गर्दिनँ, त्यो सन्धि सम्झौता उहाँले मात्रै गरेर हुने कुरा होइन भन्ने उहाँलाई पनि थाहा छ, सायद त्यसैले भन्नुभयो हो। र पुराना जे जस्ता कमिटमेन्टहरू दुई देश बिचमा हुने भन्ने छ र ती पेन्डिङ छन् अथवा प्रभावकारी ढङ्गले अघि बढेका छैनन्, तिनीहरूलाई नै अब चाहिँ त्यसलाई सुचारू गर्नु पर्यो र इफेक्टिभ ढङ्गले अगाडि लानु पर्यो भन्ने कुरामा चाहिँ उनीहरूलाई सेन्सिटाइज गर्ने अथवा उनीहरूलाई एक खालको फेरि रिमाइन्ड गराउने त्यो ढङ्गले जान्छु भन्ने एउटा कुरा भन्नुभएको छ।
त्यो भनेको डाक्टर इन्द्रा, जस्तै हामीले अहिले कुरा गऱ्यौँ 2 दशकदेखि पेन्डिङमा रहेको तपाईँ चाहिँ नि पञ्चेश्वरको कुरा होला, भारतीय सरकारी कम्पनीले नै जिम्मा लिएको, सतलजले जिम्मा लिएको अरुणको कुरा होला, भारतको तपाईँ त्यति ठुलो र त्यति खर्चिलो विमानस्थल इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सक्ने GMR, जसले विभिन्न देशमा एयरपोर्टदेखि लिएर विभिन्न काम गरिरहेछ, ऊ हाम्रो उपल्लो कर्णाली होल्ड गरेर बसेको छ होइन, त्यो काम आएको छैन।
हजुर हजुर, इस्युजहरूको रूपमा हामीले धेरै इस्युजहरू भन्न सक्छौँ।
पुष्पकमल दाहालजीकै पालामा नौमुरे उहाँलाई भनेको पनि आज तपाईँले हेर्नुभयो भने यत्रा वर्ष भयो होइन, झन्डै 8-9 वर्ष हुन लाग्यो, त्यो पनि बनाएको छैन।
हो,
ती बनाइदिन र ती काम सुचारू गर्न भन्नु पर्यो हामीले।
उहाँको भनाइअनुसार त त्यही बुझिन्छ नि। उहाँले प्लस कुरा के पनि के मात्रै भन्नुहुन्छ भन्दाखेरि अब जस्तै अहिले जसरी भूकम्प पीडितहरू जसरी भिक्टिमाइज भएको छौँ त्यो पनि फेरि नयाँ भएन कि। त्यसमा जुन जुन खालको कमिटमेन्ट गभर्मेन्ट अफ इन्डियाले गरेको थियो, सुषमा स्वराज आफै आउनुभएको थियो, अनि त्यसमध्ये चाहिँ ओलीजी गइसकेपछि चाहिँ 30% जस्तो लाग्छ त्यो चाहिँ रिलिज भएको अवस्था हो र अरू रिलिज हुन सकेका छैन। र प्लस अस्ति मात्रै हाम्रो उप प्रधानमन्त्रीज्यू गइसकेपछि चाहिँ उहाँले भिक्टिम्सहरूलाई हामीले पर्याप्त सपोर्ट गर्न सकेनौँ, त्यसको लागि भारत सरकारले सपोर्ट गरोस् भनेर त्यही बेसमा हो जस्तो लाग्छ प्रधानमन्त्रीजीले चाहिँ 1 लाख भिक्टिमहरूलाई थप गर्ने जुन पहिलाको कमिटमेन्ट भन्दा भन्नुभएको छ। अब त्यो चाहिँ प्लस प्लस भनेर जोडेकोमा चाहिँ यिनै कुरा आएछ, नत्र त टेन्टेटिभली त त्यही कुराहरू त मै त घुमिरहेछ नि।